सबैजनालाई नमस्कार है। तपाईहरुलाई मैले यो भिडियो देखाइरहेको छु। यो चाहिँ स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग भनेर पूजा गरिने गरिन्छ। हेर्दाखेरि निकै सुन्दर राम्रो देखिन्छ, सानो देखिन्छ, तर अत्यन्तै विषालु हुन्छ यो। यो चाहिँ मैले यहाँ नजिकैबाट उद्धार गरेर लिएको थिएँ र एउटा सानो भिडियो हजुरहरू सामु राखौँ। गोमन सर्पको बच्चा यो लगभग 22 दिनदेखि 25 दिनभित्रको, चाहिँ 22-25 दिनको गोमन सर्पको बच्चा रहेको छ। पूर्ण रूपमा विषालु हुन्छ यो, धेरै नै विषालु। र सर्प यो गोमन सर्पदेखि लिएर विषालु सर्प जति हुन्छ यिनीहरूले चाहिँ जन्मैदेखि विष लिएर आएको हुन्छ। यसले पनि टोक्यो भने हामी मानिसलाई चाहिँ मार्ने क्षमता यसमा हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रिसाउँदाखेरि यसको चाहिँ टाउको यसरी फुल्लाउँछ कि यसले रिसाउँदाखेरि चाहिँ। यसको चाहिँ पछाडि र अगाडि नै चिन्ह हुन्छ। ओके, ल साथीहरू, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई चाहिँ यो सर्प देखाइरहेको छु मैले। यो भिडियो कस्तो के लाग्यो कमेन्ट गर्नुहोला र यो सर्प, तपाईँहरूले चाहिँ यस्ता खालको सर्पहरू देख्नुभयो भने चाहिँ नमार्नुहोला।